जो राक्षसी सम्बन्धमा कंसकी बहिनी लाग्दछिन्। आज यसले भनिहाले, दाजु तपाईँ चिन्ता नलिनु, मेरो वक्षस्थलमा कालकोट नाम गरेको विष मैले धारण गरेकी छु र आजको 10 दिनभित्रमा जति पनि बालकको यो ब्रज 84 कोष ब्रजमण्डलमा जन्म भएको छ, म सबैलाई दुग्धपान गराएर दुध पिलाएर मार्छु। सबै बालकको मृत्यु हुँदा तपाईँको शत्रुको पनि मृत्यु हुन्छ। श्राद्ध आउँदैछ भने कतै दाजुभाइले फोन गर्छन् कि भन्ने चाहिँ आशा हो, अरू कुनै आशा होइन। हो कि भन्नु त? अरू कुनै आशा, आफै कमाएको छ, आफै खाएको छ, के को चिन्ता। पूतना पनि प्रसन्न भइहाल्छ। ए त्यसो भएदेखि दाजु म मार्छु त्यो बालक दुष्टलाई, तर त्यो बालक को हो मैले त चिनेकै छैन। अब हेर्नुहोस् है, कहिलेकाहीँ एउटा झुट बोल्नको लागि झुट माथि झुट हुँदै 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 जान्छ। एक ठाउँमा ढाँटेपछि अलि तलतिर पुर्काएर तैँले त यसो भन्दै थिइस् त भन्दा फेरि ढाँट्नु पर्यो, अर्को ठाउँमा फेरि ढाँट्नु पर्यो, पर्छ कि पर्दैन? एक ठाउँमा ढाँटेको दिनभरि त्यस दिन ढाँट्नु पर्ने हुनसक्छ। पूतनाले भने मैले त त्यतिमै तपाईँको शत्रुको पनि मृत्यु हुन्छ, हामी त राक्षस हो। कंसले हुन्छ भन्थ्यो, आज्ञा गर्दछ। गुरुदेव सुखदेव भन्नुहुन्छ, आज बाल घातिनी पूतना, यसको नाम पूतना किन? पूतम पवित्रम बालकम घ्नाति इति पूतना। जो भर्खर जन्मेका बालकलाई मारेर ती बालकको रगत चुस्ने काम गर्छ त्यो राक्षसी हो पूतना। यसले पूतनालाई कंसले जब पठायो, गुरुदेव सुखदेव भन्नुहुन्छ, साखे चरे कदोपेत्य पूतना नन्द गोकुलम। नन्द गोकुलमा त पूतना खेचरे भनेको के भनेको आकाश, आकाशबाट उडेर गए। किन भन्दा यो मायावी थिए, मायावी थिए, आकाशबाट गए, राक्षसीको रूपमा गएकी थिए। तर नन्द गोकुलमा पुग्ने बित्तिकै आफूलाई लक्ष्मी जस्तै सुन्दरी रूप बनाइहेर्थे। रूप धारण गर्न पनि सक्थे, राक्षसी थिए, मायावी थिए, सुन्दर रूप बनाएर लक्ष्मी जस्तै सुन्दरी स्वरूप बनाएर आज नन्द बाबाको महलतिर जाँदैछ। यहाँ सम्पूर्ण वृन्दाङ्गनाहरू गोपिनीहरू भगवान श्रीकृष्णको जन्म उत्सव मनाउँदैछन्, रमाइलो भइरहेको छ, भजन कीर्तन भइरहेको छ, जय जय होस् भनिरहेको छ। अब भिडभाडमा को आयो को गयो कहिलेकाहीँ थाहा हुँदैन। अति राम्रै छ, गरगहना त्यति लगाएको छ। गोपिनीहरूले देखे, होइन यो को कहाँबाट आइन्, कति राम्री, कति राम्रा लुगा, यही कोही यशोदाकी साथी होली, बाटो छोड बाटो छोड भन्दै भयो, म पनि त्यहाँसम्म जानु पर्यो भनेर यसो झुला झुलाउन लागे, कोक्रोमा हल्लाउन लागे। ताङ्के सबन्ध व्यतिसक्त मल्लिकां बृहन्नितम्ब स्तनकृश मध्यमां सुवाससं कम्पितकर्णभूषण किशोर लसत्कुण्डलमण्डिताननं। पूतना यति सुन्दरी भएर गएकी छ, कसैलाई शङ्कै भएन, कोही राक्षसी आई भन्ने कुरा। गएर श्रीकृष्णलाई यसो हेर्दी भई, जब कृष्णलाई हेरी भगवान्ले आँखा बन्द गर्नुभयो। सकिँदैन भने आँखा बन्द गरेर त्यहाँबाट भाग्नु बेस हुन्छ। अपराध हुँदै गरेको हेर्नेवाला व्यक्ति पनि अपराधी हुन्छ भनेको छ। राधे राधे। त्यसले गर्दा भगवान्ले आँखा बन्द गर्नुभयो, अथवा भगवान्ले विचार गर्नुभयो म ब्रजमण्डलमा माखन मिश्री खाना भनेर आएको, तर यी पूतना मौसी भनेको सानीमा मलाई मार्न भनेर आज 6 दिन मात्रै हुँदैछ मेरो जन्म भएको। 6 दिनको दिन त विधाताले जुन गति मैले यशोदालाई दिनुपर्ने, जुन गति मैले देवकीलाई दिनुपर्ने, यिनलाई मैले कुन गति दिउँ? कम्तीमा आमा बनेर आएँ। मार्ने भावना बोकेर भए तापनि आमा बनेर आएकी छिन्। त्यसले गर्दा यिनलाई मैले, यद्यपि पूतनालाई कृष्णले मारेको होइन, पूतनालाई कसले मारेको थाहा छ? शिव। पूतनाले जब कृष्णलाई काखमा बोकी दुग्धपान गराउन लागि, अरू बालक त मुख लाउने बित्तिकै मर्थे, तर कृष्णलाई केही भएको छैन। छक्क परे, यो कस्तो अद्भुत बालक रहेछ, विष पिउँदैछ फेरि पनि मरेको छैन। छक्क परी। धेरै बेर भयो, डोरी सम्झेर सर्प समाउनु भयो। एकचोटि भन्नु न राधे राधे। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अलिकति आँखा देखेर नै बाटोमा सर्प रहेछ, डोरी पो रहेछ भनेर टेकिन्छ या समाइन्छ। कहिलेकाहीँ साँच्चीकै डोरी थियो, सर्प पो रहेछ भनेर हामी भाग्छौँ। भगवान् भोलेलाई बोलाउनु भयो, हे भोलेनाथ, मेरो त माखन मिश्री खाने बानी हो, ब्रजमा म माखन मिश्री दही दुध खान भनेर आएको, मलाई विष पिउने बानी छैन। तपाईँले त हिजो समुद्र मन्थनबाट प्रकट भएको सबै विष पिउनु भएको थियो, थियो कि थिएन? हिजो कथा सुन्यौँ नि हामीले। विषलाई पनि पचाउन सक्ने त भगवान शिव मात्रै हुनुहुन्छ। भाङ धतुरो शिवलाई जे चढाए पनि भगवान शिवले नाइ भन्नुहुन्न। कहिलेकाहीँ हामी पनि शिवरात्रि त हो नि भनेर अनि शिवजीले त्यत्रो विष पिउँदा पनि शिव नै हुनुभयो। हामीले चाहिँ अलिकति विष पिउँ भने के हुन्छ? शव हुन्छ, शिव हुँदैन, शव भइहाल्छ, मरिहाल्छ। त भगवान आज कृष्णले शिवजीलाई सम्झिनुभयो, हे भोलेनाथ तपाईँ आउनु न, यो पूतनाको विषलाई तपाईँ पिउनुहोस्, दुग्ध पान चाहिँ म गर्छु। रुद्रदावत गाढं कराभ्यं भगवान प्रपीड्य तत् प्राणै समं रोष समन्वितो पिबत। भगवानले पनि च्याप्प समाउनुभयो। पूतनाले कृष्णलाई फ्याँक्न खोज्छ, यसले मलाई मार्ने रहेछ, यो अद्भुत बालक रहेछ, यसलाई चाहिँ मैले मार्न सकिनँ, अब यसलाई छोडेर भाग्नु पर्यो भनेको। भगवान मनैमन भन्नुहुन्छ, अरे मौसीजी, अरे हे सानीमा, यद्यपि म कसैलाई समाउँदिनँ, यद्यपि मैं किसी को समाता नहीं हूँ, जब समाता हूँ तो मुझे छोड्ना नहीं आता। राधे राधे। भगवान राजकुमार गुरुकै उमेरदेखि चाहिँ भक्ति गरेको भए त के के भइसक्थ्यो भन्नुहुन्छ। राधे राधे। हेर्नुहोस् है त, हो त्यो भगवानको भक्ति गर्नप्रति लोभ हुनु पनि त्यो एउटा आनन्दको समय हो। मरेर लानु के नै छ, केही छैन। बोले भागवत भगवान की। त यस्ता प्रकारले आज अब भगवान रुद्र आउनुभयो, पुतनाको विषपान गर्नुभयो, कृष्णले दुग्धपान गर्नुभयो, पुतनाले कृष्णलाई लिएर आकाश मार्गबाट उडेर कंस भएको ठाउँमा पुर्याउनु पर्यो भनेर लिएर जाँदै थिए। यत्तिकैमा भगवानले विचार गर्नुभयो, आफ्नो सानो शिशु शरीरमा विश्व ब्रह्माण्डको त्यो भारलाई गरौँ, एउटा पृथ्वी कति भारी हुन्छ, हो त्यो भारलाई चाहिँ आफ्नो शरीरमा बोलाउनु भयो, आह्वान गर्नुभयो। पुतनाले बोक्नै सकिन। आकाशबाट पुतना भुइँमा झरी भुइँमा खस्दाखेरि भगवान श्री कृष्ण माथि पर्नुभयो, पुतना तल परी पुतनाको मृत्यु भइहाल्यो। यति विशाल आवाज आयो कि पुतनाको शरीर पृथ्वीमा खस्दाखेरि त्रिगव्यतु भ्यन्तर द्रुमान भनेको छ यहाँ। 18 किलोमिटरको जङ्गल नष्ट भयो अरे। एकचोटि भन्नु त राधे राधे। 18 किलोमिटर मिरिकदेखि दुधे लगभग कति? राम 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 राम, अरे हाम्रो छोरो यहाँ कसरी आयो? अब यहाँ नन्द बाबाले उठाउनु भयो, पितृलाई सम्झिनुभयो, कुल देवतालाई सम्झिनुभयो, इष्ट देवतालाई सम्झिनुभयो, ए मेरो छोरालाई केही भएनछ, राक्षसीको चाहिँ मृत्यु भएछ। लिएर जानुभयो। मैया यशोदालाई भन्नुहुन्छ, अरे यशोदा, तिमीले कृष्णलाई कहाँ सुताएको थियो हौ? यो त हाम्रो अहोभाग्य बालकलाई केही भएनछ। नत्र भने अब कृष्ण के गर्दैछन्? रुँदैछन्। राक्षसीलाई मारेका हुन् त रुँदैछन्। अब कृष्ण रोको रोकैछन्, आमाले फकाउनु भयो, मानेन। अन्त मैयालाई लाग्यो कृष्णको सातो गयो होला, किन भन्दा राक्षसीसँग थियो नि त। हेर्नुहोस् है आमाको मन। अनि अब मैया यशोदाले आफै सातो बोलाउने विचार गर्नुहुन्छ। आउँछ हजुरहरूलाई सातो बोलाउने मन्त्र? आमाहरूलाई आउँछ होला हो। कसरी हुर्काउनु भयो त हौ छोराछोरी? अनि राम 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 राम। आउँदैन सातो बोलाउन? आउँछ होला हो। एनम्माको आमालाई आउँदैन? आउँछ। जनताको इच्छालाई बुझ्ने नि नेता, राधे राधे है। त्यस्तै मन्त्र जान्नेवाला पनि मन्त्री। अब जसलाई मन्त्र आउँदैन भने भगवान्ले सबै भाषा बुझ्नुहुन्छ। भगवान्ले विश्वका सम्पूर्ण भाषा बुझ्नुहुन्छ। त्यही भएर त्यो शुभेच्छाले चाहिँ यहाँ इङ्ग्लिसमा लेखेर दिन्छन्, यति भगवान्ले बुझिहाल्नुहुन्छ भनेर। यसो रमाइलो गरेँ मैले है। भगवान्ले सबै भाषा बुझ्नुहुन्छ, जुन भाषामा भगवान्ले बोलाए पनि भगवान्ले बुझ्नुहुन्छ। त्यसले गर्दा आफ्नै भाषामा हुन्छ, तर त्यसभित्रको नियमभित्र रहनु पर्यो, यति चाहिँ कुरा हो। हजुरले पनि त भागवत पढ्न सक्नु, अहिले त सबै भाषामा छ नि त, इङ्ग्लिसमा पनि छ, हिन्दीमा छ, नेपाली सबैमा पढ्न सकिन्छ, प्रवचन गर्दा हुन्छ, ज्ञान दिँदा हुन्छ। तर यो जुन चाहिँ मण्डपको नभए ज्ञान सबैले जान्दा हुन्छ, पढ्दा सबैले हुन्छ। होइन, भागवतमा के लेखेको रहेछ, कृष्ण गुरुले त्यत्तिकै आफ्नो कथा भनेको हो कि लेखेकै कथा भन्दैछन् भनेर पल्काएर हेर्दा हुन्छ। राधे राधे। ज्ञान जान्नुहुन्छ। र यस्ता प्रकारले सबैभन्दा पहिले मैयाले के गर्नुभयो कृष्णलाई? घरको मजेरीमा, मजेरी थाहा छ, त्यो घरको बीच भाग पहिले हरियो गोबरले लिप्नुभयो। अनि आफ्ना सन्तानको लागि आमाले लगाएर त्यो थोत्रे भएको पुरानो भएको साडी च्यातिँदा त्यसलाई के भन्छौँ हामी? थाङ्ना भन्छौँ होइन? त्यो थाङ्ना ओछ्याउनु भयो। आमाको थाङ्ना पनि छोराछोरीको लागि आशा आएन, सबैले त्यो रक्सीले हात धुनुपर्ने र जहीँ जाँदा पनि, मन्दिर जाँदा पनि त्यसले हात धुनुपर्ने, सेनिटाइजर। त्योभन्दा त गाउँ पवित्र छ। हेर्नुहोस् है त, नुहाइदिनु भयो। अनि त्यहाँ कृष्णलाई सुताउनु भयो। अनि लोटामा पानी लिएर आउनुभयो, दुबो लगाउनु भयो, पाती लगाउनु भयो। राधे राधे। फुल छैन भने पाती, जडीबुटी। अनि शिरदेखि चरणसम्म यी मन्त्र फुक्दै झारिदिनुहुन्छ, मेरो छोराको छिट्टै सातो आओस् है भनेर। अनि अन्तमा सातवटा मन्त्र पढिसकेर फेरि के भन्नुभएछ? बा आएन कि कृष्ण रोइरहेका छन्। जबसम्म रोइरहन्छ तबसम्म फुक्नु पर्यो नि। अनि के भन्नुहुन्छ भने, मेरो छोराको सुतेको बेलामा ऋषिकेशले रक्षा गर्नुहोस्, मेरो छोराको प्राणको रक्षा नारायणले गरिदिनुहोस्, मेरो छोरा खेल्दै गरेको बेलामा योगेश्वरले रक्षा गर्नुहोस्, भोजन गर्दै गर्दा गोविन्दले रक्षा गर्नुहोस्, सुतेको बेलामा माधवले रक्षा गर्नुहोस् भन्दै भगवानकै नामले फुक्दै हुनुहुन्छ। कृष्णलाई अचम्म लागेछ, भगवान त भगवान हुनुहुन्छ। मनमा नै भन्नुहुन्छ, मैयाले मेरै नामले मलाई नै फुक्दैछिन् भनेपछि कृष्ण हाँस्नुभयो। गोविन्द कसको नाम हो? कृष्णको। माधव कसको नाम हो? कृष्णको। नारायण कसको नाम हो? उनकै हो। भगवान मनमा नै भन्नुहुन्छ, मेरै नामले मलाई नै फुक्दै हुनुहुन्छ। त्यही भएर कलिकालमा कलियुग केवल नाम आधार, राम न सकै नाम गुण गाई। रामभन्दा रामको नाम ठुलो, कृष्णभन्दा कृष्णको नाम ठुलो। कलिकालको सहारा भनेको भगवानको नाम हो। भगवानलाई त हामीले देखेकै छैन। राधे राधे। त्यही भएर भगवानमा भन्दा पनि भगवानको नाममा जो शक्ति छ, हामीले रामकथा सुनेका छौँ नि, समुद्र सेतु बाँध्दै गर्दा हनुमानजीले जय श्री राम भनेर चाहिँ विशाल विशाल ढुङ्गालाई समुद्रमा फ्याँक्नुहुन्थ्यो, सबै तैरिन्थ्यो, पुल बन्दै गयो। एक दिन रामले पनि आफ्नै नाम लेखेर फ्याँक्नु भएको, त्यो चाहिँ डुब्यो। राम त चकित हुनुभयो। अरू जति पनि बाँदर सेनाहरूले मेरो नाम लेखेर समुद्रमा जो ढुङ्गा राख्छन् त्यो चाहिँ तैरिन्छ, डुब्दैन। मैले आफै मेरो नाम लेखेर समुद्रमा फ्याँक्दा त्यो चाहिँ डुब्यो। अब कसलाई सोध्ने त भन्दा सन्त हनुमान। राम कथामा परम सन्त भनेको हनुमानजी। हनुमानलाई सोध्नुभयो रामले, हनुमानजी तपाईँलाई थाहा छ यो के भएको? हनुमानजी हाँस्नुभयो, मुस्कुराउनुभयो। हनुमानले भन्नुभयो, अरे राम तपाईँ पनि कस्तो भोला हुनुहुन्छ, कस्तो भोले हुनुहुन्छ। हामी पो तपाईँको नामको सहारामा श्रीराम लेख्दै पत्थर समुद्रमा फ्याँक्छौँ, त्यो तैरिन्छ। तर तपाईँले जसलाई फ्याँक्नुहुन्छ उसको त डुब्नु निश्चित छ। राधे राधे। भगवान्ले नै जसलाई फ्याँकिदिनुहुन्छ, भगवान्ले नै जसलाई तिरस्कार गर्नुहुन्छ, उसको त डुब्नु निश्चित छ यो भवसागरमा। त्यही भएर त्यो ढुङ्गा डुबेको भन्दा राम पनि चकित हुनुभयो। बोलिए भागवत भगवान की। अब जब कृष्ण मुस्कुराउन थाले, कृष्ण मुस्कुराउन थालेपछि मैया यशोदा हुन्छ परिवार भनेको के हो? जब त्यहाँ कोही पनि आफ्नो हुँदैन, सबै बिरानो हुन्छ। त्यसले गर्दाखेरि मनुष्य ज्ञानवान बन्नुपर्छ। कसैले पनि कसैलाई तिरस्कार गर्नुहुन्न। त्यहाँ जो शिक्षा मात्रै आर्जन गरेको छ, जसले पढाइलाई मात्रै प्राथमिकता दिन्छ, जसलाई शिक्षा मात्रै ओह्रालिएको छ भने शिक्षाले मात्रै चाहिँ कहिलेकाहीँ आनन्द दिँदैन। नैतिक शिक्षा बिनाको साक्षरताले।